साथीहरु नमस्ते। यो नयाँ श्रृङ्खलामा फिडब्याक क्लासको यो आठौँ क्लास हो। यसमा तपाईहरु प्रश्नको उत्तर लेखेर पठाउनुहुन्छ मलाई मेलमा, त्यसपछि हामी यसमा छलफल गर्छौँ। आज अर्को नयाँ साथीको पालो, उहाँ कोल्लुरबाट हुनुहुन्छ, नाम नखुलाउँ। उहाँले यो प्रश्नहरू विशेष गरी यो प्रश्नहरूको सल्भ गरेर पठाउनु भएको छ। उहाँले अलिक धेरै पठाउनु भएको छ। एकैपटक भिडियो बनाइदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको भएर मैले एउटै भिडियोमा उहाँका सबै प्रश्नहरूको उत्तर समेटेर छलफल गर्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँले लेखेका प्रश्नहरू कस्ता छन् त तपाईँ पनि मूल्याङ्कन गर्नुहोस्, म पनि मूल्याङ्कन गर्छु र उहाँ आफै स्वयंले पनि मूल्याङ्कन गर्नुहुन्छ र कस्तो लेख्नु भएको छ त है त। सबभन्दा पहिलो प्रश्न थियो उहाँको, यो प्रश्न थियो, कार्यालयका सहायक कर्मचारीमा के कस्ता गुण हुनुपर्छ उल्लेख गर्नुहोस् भन्ने 5 मार्क्सको प्रश्न थियो। त्यो 5 मार्क्समा उहाँले यस्तो लेख्नु भएको छ, यहाँबाट जाउँ है त। के छ भने लेख्नुहुन्छ, कार्यालयको कार्य सम्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाहलाई व्यवस्थित सेवाग्राही मैत्री तरिकाले प्रवाह गरी कार्यालयको छवि तथा प्रतिष्ठा उच्च राख्ने कार्यालयमा कार्यरत सहायक कर्मचारी नै सहायक कर्मचारी हुन् भन्नुहुन्छ। अर्को निजामती सेवा ऐन 2000 के लेख्नु भएको छैन, निजामती सेवा ऐन अनुसार राप अनङ्कित प्रथम श्रेणीभन्दा तल्लो तहका कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ भन्नुभएको छ। त्यो भन्दा तल्लो भन्नुभएको छ होइन, त्यो सम्मको भन्नुको भए राम्रो हुन्थ्यो, यतातिर पाँचौँसम्म भन्नेको भए राम्रो हुन्छ है, प्रदेशतिरको कुरा। त्यसपछि गुणहरूमा यस्तो लेख्नुहुन्छ है, गुणहरूमा लेख्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने असल व्यक्तित्व तथा आचरण भएका कार्यालयको कार्यविधि के हो, कार्यालयको कार्यविधि बारे जानकार हुनुपर्छ अरे। त्यसपछि आकर्षक व्यक्तित्व भएका हुन्छन् रे, प्रविधि मैत्री ज्ञान भएका हुन्छन् रे, त्यसपछि हुनुपर्छ, गुणको कुरा गर्नुभएको छ उहाँले। त्यस्तै गरेर के हो, जाँगरिला रे, आफ्नो काममा तल्लीन भएका हुन्छन् रे, गुणहरू हुनुपर्छ रे यस्तो। त्यसपछि मुस्कान सहितको सेवा प्रवाह गर्ने गुण हुनुपर्छ अरे, कार्यालय प्रमुखको आदेश पालना गर्ने गुण हुनुपर्छ भनेर लेख्नुहुन्छ। र तलतिर यो उहाँले निष्कर्ष खण्डमा लेख्नुहुन्छ, सहायक कर्मचारी कार्यालयको मेरुदण्डका रूपमा रहेका हुन्छन्, जसले कार्यालयको निम्ति विधि र पद्धतिमा रही जनमैत्री, सेवाग्राही मैत्री र प्रविधि मैत्री सेवा प्रदान गर्दछन् भन्नुहुन्छ, लेख्नुहुन्छ। हाम्रो प्रश्न थियो सहायक कर्मचारीका गुणहरू, उहाँले अलिकति बढी यो पार्टमा यसको परिचय खण्डमा अलिकति बढी समय दिनुभयो, यो दिनु आवश्यक थिएन, अलिकति यो परिचयलाई छुट्याएर, पृष्ठभूमिलाई छुट्याएर होइन, गुणमा अलिकति बढी फोकस गर्दाखेरि राम्रो देखिन्छ तपाईँको है। लेख्नु त भएको छ है, यतिमा यदि तपाईँले टाइम फ्रेमभित्र यदि लेख्न सक्नुभएको भने राम्रो हो। यो अगाडिको खण्ड जो सहायक कर्मचारीको परिभाषा खण्ड छ नि, तपाईँले परिभाषा दिनुभएको छ नि सहायक कर्मचारीको, त्यो अलि बढी पार्ट के अरे बढी समय तपाईँको यसैले खायो र योमा अलिकति कम भएको हो। तपाईँको 5 मार्क्सलाई 1 2 3 4 5 6 7 8 8 लेख्नु भएको छ। यो बुँदामा अलिकति बल जोड गर्नुहोला है, यो माथिल्लो पार्टमा त्यति ध्यान नदिँदा हुन्छ, यो अलि बढी नै हो तर ठिक छ, लेख्न सक्नुहुन्छ, तपाईँको स्पिड छ भने लेख्दा राम्रो हुन्छ। म समग्रमा भन्नेछु तपाईँको परीक्षा कस्तो, तपाईँको आन्सर कस्तो छ भनेर यसमा अहिले यति नै बोलेँ। हामीसँग अर्को उहाँको प्रश्न अर्को थियो, फाइलिङ भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस् भन्ने अर्को 2+3 गरेर 5 मार्क्सको थियो। उहाँले यसमा लेख्नुहुन्छ यस्तो, कार्यालयमा प्राप्त वा सिर्जना भएका लिखित अभिलेखलाई आवश्यक पर्दा सहज प्राप्ति र सुरक्षित भण्डारण हुने गरी व्यवस्थित र वैज्ञानिक पद्धति अवलम्बन गरी राख्ने पद्धति नै फाइलिङ हो भन्नुहुन्छ। ओके, फाइलिङले कागजको सुरक्षा गर्नुका साथै सहज प्राप्तिमा पनि जोड दिन्छ भन्नुहुन्छ, ठिक छ। फाइलिङ अभिलेख व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो भनेर लेख्नुहुन्छ। 2 मार्क्सको हो यो, 2 मार्क्सको यसमा यसलाई मार्क्स तोकेको छ, यति मार्क्सको भनेर होइन, 2 मार्क्स भनेर तोकेको छ, छुट्याइएको छ मार्क्स, त्यस भएर यसलाई अलिकति बढी ध्यान दिनु होला, अलिकति जोड्नु, एक दुईवटा बुँदा अरू थप लेख्नुभयो भने राम्रो हुन्छ है, किनकि यसलाई मार्क्स छुट्याएको छ, मार्क्स नछुटाएको भए यति नै राम्रो ठिकै हुन्थ्यो, तर 2 मार्क्स छुट्याएको भएर यसमा अलिकति फोकस अलिकति बढाउनु होला है। त्यसपछि तलतिर लेख्नुहुन्छ फाइलिङका प्रकारमा लेख्नुहुन्छ, फाइलिङ परम्परागत फाइलिङ होइन, त्यस्तै चाहिँ आधुनिक फाइलिङ भन्नुभएको छ। यसमा यी कुरा लेख्नु भएको छ, तपाईँ पढ्नुहोस् है। अनि परम्परागत फाइलिङ भनेर परम्परागत तरिका अवलम्बन गरी फाइलिङ गर्ने पद्धति यस फाइलिङ अन्तर्गत पर्छ। अनि आधुनिक फाइलिङमा चाहिँ यस अन्तर्गत आधुनिक तरिका भनेर लेख्नुहुन्छ। र यहाँनिर के भयो भने हजुरको यो परम्परागत फाइलिङ भनेर यो यसलाई नम्बरिङ गरिसके पछाडि यो एरो दिइरहनु आवश्यक छैन है, बरु अलिकति क्लियरसँग अलिक ओहोरबाट जहाँबाट परम्परागत फाइलिङ सुरु गर्नुभएको छ त्यहीँबाट यसलाई लेख्न थाल्नुभयो भने राम्रो हुन्छ। अर्को यसमा यही नै हो, तपाईँले यहाँ केही पनि लेख्नु भएन, यति लेख्नुभयो, ठिक छ। यसमा अलिकति जोड दिनुहोस् किनकि यसको 2 मार्क्स हो, 2 मार्क्सलाई अलि एक दुईवटा बुँदा अरू पनि थपिदिँदा राम्रो हुन्छ है। यहाँ चाहिँ यस्तो छ, यसरी लेख्नुभयो, ठिकै छ। यसमा अर्को प्रश्न के रहेछ, हामी यतैबाट जाउँ। अर्को प्रश्न के रहेछ भने टिप्पणीको कुरा गरेको रहेछ, टिप्पणीको कुरा गरेछ। टिप्पणीमा के थियो यहाँ प्रश्न हेरौँ। टिप्पणी तयार पार्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ बताउनुहोस् भनेर यो 5 बाई 5, 5 प्लस के हो यो 5 प्लस 5 दिएको छ। टिप्पणी तयार पार्दा गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ बताउनुहोस् भनेर 5 प्लस 5 कसरी लेखेको हो त्यो मैले थाहा पाएन होइन, या त 5 मार्क्सको हो या त 10 मार्क्सको हो, त्यो कुरा थाहा भएन। टिप्पणी तयार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भने चाहिँ यो सायद 5 मार्क्स नै होला, 5 प्लस 5 लेखेको छ। उहाँले कसरी लेख्नु भएको छ हेरौँ है त। लेख्नुहुन्छ यसरी, कार्यालयमा आवश्यक विषयमा निर्णय गर्नुपर्ने अवस्थामा सम्पूर्ण कर्मचारीको राय लिने उद्देश्य अनुरूप कार्यालय कार्यरत तल्लो तहका कर्मचारीले समस्याको सही पहिचान हैन, सो सम्बन्धी कानुनी आधार र आवश्यक सुझावसहित निर्णय गर्ने अधिकारी समक्ष वा माथिल्लो निकायमा पेश गर्ने प्रतिवेदनलाई नै टिप्पणी भनिन्छ भन्नुहुन्छ। टिप्पणी निर्णय निर्माणको पहिलो आधार हो भन्नुहुन्छ। ठिक छ, यो पहिलो नै हो, आधारै हो। ध्यान दिनुपर्ने कुरा सोधेको थियो हामीलाई, ध्यान दिनुपर्ने कुरामा उहाँ लेख्नुहुन्छ टिप्पणी निर्दिष्ट ढाँचामा हुनुपर्छ, ठिक छ हैन। टिप्पणी सही के हो, टिप्पणीले सही समस्याको पहिचान गरेको हुनुपर्छ, ठिक छ। टिप्पणी प्रचलित कानुनमा रहेर तयार पारेको हुनुपर्छ। टिप्पणीले समस्याको समाधान पनि स्पष्ट उल्लेख गरेको हुनुपर्छ, ठिक छ, लेख्नु भएको राम्रो छ। टिप्पणी सरल स्पष्ट भाषामा लेखेको हुनुपर्छ, यो पनि राम्रो। टिप्पणी के हो, अनि अर्को टिप्पणीकर्ताले सुरु गरेको पानालाई पानाबाट अथवा स्थानबाट अर्को टिप्पणीकर्ताले टिप्पणी लेख्न सुरु गर्नुपर्छ, टिप्पणी कार्यान्वयन योग्य हुनुपर्छ भनेर यति कुरा यहाँ लेख्नुभयो। र पछाडि लेख्नुभयो फेरि टिप्पणी दोहोरो अर्थ नलाग्ने खालको हुनुपर्छ, ठिक छ हैन। टिप्पणी दोहोरो अर्थ लाग्ने हुनुहुन्न, टिप्पणीमा कालो मसीको प्रयोग लेखिएको हुनुपर्छ हैन, सरकारी कागजात हो, ठिक छ। त्यसपछि टिप्पणीमा केरमेट गरिनु हुँदैन, केरमेट त कहीँ पनि गर्नु हुँदैन, परीक्षा पनि गर्नु हुँदैन, हामीले पनि गर्नु हुँदैन है। केरमेट भएको स्थानमा हस्ताक्षर गर्नुपर्छ, यदि त्यहाँ सच्याउनै पर्ने भयो, केरमेट नै भइहाल्यो भने पनि सच्याउनुपर्छ लेख्नुहुन्छ हैन। नामपत्र हस्ताक्षर गर्नुपर्छ, त्यो कार्यान्वयन योग्य भए अधिकार प्राप्त अधिकारीले तोक लगाउनुपर्छ र कार्यान्वयनको निर्देशन दिनुपर्छ भनेर यो कुरा लेख्नु भएको छ। र यहाँ अन्त्यमा उहाँले लेख्नु भएको छ निष्कर्ष, टिप्पणी निर्णय प्रक्रियालाई पारदर्शी बनाउन के अरे पारदर्शी, विधिवत र वस्तुनिष्ठ बनाउने महत्त्वपूर्ण औजार हो, जसको प्रभावकारी कार्यान्वयन गर्न सके कार्य सम्पादन के हो वैधता र आधिकारिकता गराउँछ, कार्य सम्पादनलाई होला। ओके, यो कति मार्क्सको प्रश्न थियो भनेर मै झुक्किएँ, त्यो भएर लेख्नु भएको छ, राम्रो छ एकदमै। यदि यसमा केही थपघट गर्नुपर्ने छ जस्तो लाग्छ यदिलाई भने तपाईँलाई भने, अथवा यसको अरू केही डकुमेन्ट पाइन्छ कि भन्ने हो भने मैले नै योभन्दा अगाडि एउटा भिडियो बनाएको छु टिप्पणीको कुरामा है, अलि तल च्यानलको तल तलतिर छ, गएर हेर्नुहोला। हामी अर्को प्रश्नमा जान्छौँ, किनकि उहाँका धेरै प्रश्नहरू छन्, एउटा पुरै एउटा सेट नै छ प्रश्नको। अर्को छ के रहेछ यो भने सूचना व्यवस्थापन प्रणाली भनेको कुरा गरेर रहेछ होइन। प्रश्न के थियो हेरौँ एकचोटि। प्रश्न थियो कार्यालय सञ्चालनमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व संक्षेपमा उल्लेख गर्नुहोस् भनेको छ होइन। मिस सिस्टमको एमआइएसको महत्त्व मात्र लेख्नुहोस् भनेर रहेछ। यहाँ लेख्नुहुन्छ भने के लेख्नुहुन्छ भने कार्यालयमा आवश्यक पर्ने सूचनाको एकीकृत तथा परिष्कृत रूपमा होइन एकै स्थानबाट प्राप्त गर्ने विधि तथा पद्धति नै व्यवस्थापन सूचना प्रणाली भन्नुहुन्छ। व्यवस्थापन सूचना प्रणालीमा सूचनाको सङ्कलन प्रवाहित भएका भण्डारण यस्तो लेख्नुहुन्छ होइन। अनि यसको महत्त्व, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व भनेर यसरी लेख्नु भएको छ। यो धेरैलाई थाहा भएको कुरा हो। यहाँ के देख्दैछु भने मैले तपाईँले डन यो लाइन हाल्नु भएको छ नि, यो लाइन कसरी हाल्नु भएको होइन, यो पछि हाल्नु भएको हो अथवा पहिला नै हालिसक्नु भएको थियो त्यो मलाई थाहा भएन, अथवा फोटोमै यस्तो आएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। नत्र भने यो लाइन हाल्दा राम्रो देखिन्छ, ठिक छ, हाल्नु भएको छ। यहाँ लेख्नुहुन्छ सूचनाको प्राप्तिमा सहजता, ठिक छ। यी कुराहरू सबै राम्रो छन् है यिनीहरू। हुन त यो तपाईँको समय र लागतको बचत गर्न भन्नुहुन्छ, सबै लेख्नुहुन्छ, ठिक छ। कार्यालयमा छिटो के रहेको मानवीय स्रोतको सङ्ख्यामा कमी ल्याउन पनि यो चाहिन्छ अरे। कार्यालय श्रेष्ठता प्रवाह के हो, कार्यालयमा सेवा प्रवाह सहजता ल्याउनका कुरा गर्नुहुन्छ, यो राम्रो गर्नुभएको छ। लास्टमा लेख्नुहुन्छ सूचना प्रणालीलाई व्यवस्थित गर्ने र प्रयोगमा सहजीकरण गर्ने, के हो यो सहजीकरण गर्न प्रणाली गर्ने प्रणाली व्यवस्थापन सूचना प्रणाली हो भन्नुहुन्छ। यो राम्रो लेख्नु भएको छ। अर्को क्वेसन थियो एउटा, म जान्छु फेरि फर्केर आउँछु है अहिले। यो हो बैठक हो होइन, बैठकमा क्वेसन के थियो हेरौँ। बैठकमा के थियो क्वेसन? बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन गर्नुपर्ने कार्यहरूबारे जानकारी गराउँदै बैठकको निर्णयको अभिलेख गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्छ। परिणाममुखी बनाउन के गर्नुपर्छ, त्यसपछि अर्को बैठकको अभिलेख अथवा माइनोटिङमा ध्यान दिनुपर्ने कुराहरू। मिटिङलाई परिणाममुखी बनाउन के गर्नुपर्छ, एउटा गर्नुपर्ने काम के हो एउटा प्रश्न। अर्को अभिलेख अथवा माइनोटिङलाई गर्दाखेरि के गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर दुईवटा प्रश्न छ यहाँ है। उहाँले कस्तो लेख्नु भएको छ हेरौँ। लेख्नुहुन्छ बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन निम्न कार्य गर्नुपर्छ भन्नुहुन्छ। बैठक पूर्वको तयारी, बैठक हुनुभन्दा अगाडिको तयारी लेख्नुहुन्छ एउटा, ठिक छ। बैठकको दौरानमा गर्ने तयारी अथवा बैठक भइरहेको समयमा के गर्ने भन्ने कुरा लेख्नुहुन्छ। र अर्को बैठक पश्चात गर्ने तयारीका कुरा लेख्नुहुन्छ, बैठक पश्चात गरिने कामहरूको बारेमा कुरा गर्नुहुन्छ। यो कुराहरू ध्यान दिनुपर्छ भनेर लेख्नु भएको छ। निम्न कार्य गर्नुपर्छ, यो कार्य अब यो के कार्य, बैठक पूर्व गर्ने कार्य के हो यहाँ लेख्नु भएको छ कि हेरौँ। निर्णय अभिलेख गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नुहुन्छ। बैठकमा उपस्थितिहरूको उपस्थित गराउने रे, सम्पूर्णको नामपद सहित हस्ताक्षर गराउने रे, बैठक सरल भाषामा, बैठक निर्णय सरल भाषामा लेख्ने रे, निर्णय लेख्दा खाली स्थान नछोड्ने। अनि यो भयो तपाईँको दोस्रो पार्टको क्वेसनको आन्सर है। दोस्रो पार्टको, यो पहिलो पार्टको यहीँ सकिदिनु भएको रहेछ कि के हो। बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन निम्न कार्य गर्नुपर्छ भन्नुहुन्छ। जस्तो बैठक पूर्वको तयारीमा के कस्ता कुराहरू गर्ने त्यो कुरा छुट्याउनु भयो, त्यसपछि बैठकको दौरानमा गर्ने कुराहरू के हो त्यो पनि छुट्याउनु भयो, र बैठक पश्चात गरिने कुरा त के गर्नुपर्छ त्यो कुरा पनि उहाँले छुट्याउनु भयो। मात्रै एउटा टेबल बनाउनु भयो, टेबलमा टपिक्स अथवा शीर्षक मात्र लेख्नुभयो। बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन निम्न कार्य गर्नुपर्छ भनेपछि अब बैठक पूर्वको तयारी त हो, तर त्यहाँभित्र के पर्छ त्यो पनि लेखिदिएको भए राम्रो हुन्थ्यो। बैठकको दौरानमा गर्ने कार्यहरू त लेख्नुभयो, तर के के गर्नु पर्थ्यो दुई चार लेखेको भए राम्रो हुन्थ्यो। बैठक पश्चात गरिने तयारी पनि भन्नुहुन्छ, त्यो पनि लेख्नु भएन, लेखेको भए राम्रो हुन्थ्यो। यो दोस्रो पार्ट हो, यो त यो तलको छ नि, यो चाहिँ दोस्रो पार्ट हो तपाईँको। निर्णय अभिलेख गर्दा ध्यान दिनुपर्ने कुराहरू यसमा राम्रो छ, ठिक छ, लेख्नु भएको छ। यो विषयमा पनि मैले एउटा भिडियो बनाएको थिएँ योभन्दा अगाडि होइन, खरिदार भन्ने प्लेलिस्टमा गएर हेर्नु होला, त्यो पनि छ। भनेको तपाईँले यो पार्ट, यो अघिल्लो पार्ट छ नि, यो 5 मार्क्सको पार्ट हो, त्यहाँ उतातिर 5 मात्र लेखेको छ, तर त्यो होइन, खासमा 5 + 5 को हुनसक्छ। 5 मार्क्सको पार्ट यो हो, यसमा चाहिँ तपाईँले यो मात्र लेख्नुभयो, यसमा अलिकति यसको बारेमा इलेबोरेट गरेको भए, अलिकति वर्णन गरेको भए अथवा दुई चारवटा बुँदा यो सम्बन्धित लेखेको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो है त। यो तलको अरू ठिक छ। अर्को छ प्रश्न नम्बर 6 को उत्तर भन्नुहुन्छ। 6 मा के थियो हेरौँ। सेवाग्राहीको गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ? नेपालमा सरकारी निकायहरूमा सेवाग्राही गुनासो व्यवस्थापन के प्रभावकारी छ? प्रश्न पार्नुहोस् भन्छ। यहाँ दुईटा प्रश्न छ, गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ, अर्को नेपालमा सरकारी निकायहरूमा सेवाग्राहीको गुनासो व्यवस्थापन प्रभावकारी छ कि छैन प्रश्न पार्नुहोस् भन्ने प्रश्न हो यो। उहाँले लेख्नुहुन्छ यहाँ सुरुमा यस्तो लेख्नुहुन्छ, सेवा प्रवाहका सम्बन्धमा सेवाग्राही वा अन्य सरोकारवाला निकायले सेवा प्रदायक निकायमा गुनासो हुने हैन गर्ने अवस्था सिर्जना नगर्ने अथवा भएका गुनासोको सही सम्बोधन गरी पुनः गुनासो सिर्जना हुन नदिन अवलम्बन गरिने विधि नै गुनासो व्यवस्थापन प्रणाली हो भन्नुहुन्छ। ठिक छ।
अब आफ्नो तरिकाले लेख्नु भएको छ होइन, आफ्नो के भन्छ यसलाई मौलिक भाषामा लेख्नु भएको छ। प्रश्न दुईवटा थियो, गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ, यहाँले लेख्नुभयो विधिहरू। यो विषयमा पनि मैले योभन्दा अगाडि दुई तिनवटा भिडियो बनाइसकेको छु, हेर्नु होला यदि अलिकति थप कुरा जान्न चाहनुहुन्छ भने। अहिले चाहिँ उहाँले आफैले लेखेको कुराहरूमा जाउँ। सेवाग्राहीको गुनासो व्यवस्थापन गर्ने विधि तरिका भन्नुहुन्छ। सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउने, सेवा मैत्री तरिकाले प्रवाह गरेर हुन्छ अरे एउटा। सेवा प्रदायकलाई सेवा प्रवाहका विधिबारे जनचेतनामूलक गरेर अभिवृद्धि गरेर हैन, सेवा प्रवाहमा प्रवृत्ति मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गरेर रे हुन्छ अरे। सेवा प्रवाह के अरे सेवा प्रदायक निकायलाई थप जिम्मेवार र मर्यादित बनाएर अरे, अनि सुशासनको सबैले पालना गरेर वा गर्न लगाएर अरे, सेवाग्राहीको उचित मागको सम्बोधन गरेर अरे हैन, नागरिक बडापत्रको पूर्ण रूपमा कार्यान्वयन गरेर कार्यालयको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएर यसरी सेवा प्रवाह गर्न सकिन्छ भन्नुहुन्छ। यदि तपाईले यी कुराहरूमा जस्तो गुनासो व्यवस्थापनको कुरा गर्नुहुन्छ भने गुनासो व्यवस्थापन गुनासो आउनुभन्दा अगाडिको एउटा पार्ट हैन, गुनासो आउन नदिने हो कि अथवा सुरुमै जनमैत्री तरिकाले सेवा प्रवाह गर्ने हो त्यो कुरा लेखेको र गुनासो आइसके पश्चात त्यसको सम्बोधनका कुराहरू पनि यहाँ जोडेको भए अझ सरल, अझ राम्रो हुन्थ्यो, उत्कृष्ट हुन्थ्यो। तपाईँले एकमुष्ट लेख्नु भएको छ, यसमा पनि ठिक छ। तर यदि गुनासो आउनुभन्दा अगाडिको पार्ट अथवा गुनासो आइसके पछाडिको पार्टमा अलिकति छुट्याएर लेखेको भए राम्रो हुन्थ्यो। यदि त्यो सक्नुहुन्न भने यही लेखेको ठिक छ हैन। गुनासो आइसकेपछि के गर्नु त्यो कुराहरू पनि लेखिदिन पाएको भए राम्रो हुन्थ्यो। तपाईँले यस्तो लेख्नुभयो, यो पनि ठिकै छ है। तर यदि पार्ट पार्ट गरेर लेखिदिनु भयो भने राम्रो हुन्छ, तर रिस्क हो, त्यहाँ बिचमा कहिलेकाहीँ अड्किन सक्छ, अघिल्लो जस्तो बुँदालाई पछाडि सम्झिन सक्छ। यो चाहिँ सेफ ल्यान्डिङ हो, तर यो एभरेज मार्क्स आउने प्रश्नको उत्तर हो। त्यसपछि यसको दोस्रो पार्ट थियो, नेपालमा सरकारी निकायमा के छ गुनासोको व्यवस्थापनको अवस्था के छ भनेर भनेको थियो। लेख्नुहुन्छ, नेपालका सरकारी निकायमा हुने वा भएका गुनासोहरूको पूर्ण रूपमा के भन्छ व्यवस्थापन नभए तापनि गुनासो व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राखी प्रभावकारी गुनासो व्यवस्थापन गर्ने कार्यमा सम्बन्धित सरकारी कार्यालय अग्रसर छन् भन्ने कुरालाई देखाएमा उल्लेखित बुँदाबाट प्रश्न पार्न सकिन्छ भनेर सरकारी कार्यालयको बचाउ गर्नुभएको छ हैन, बचाउ गर्नुभएको छ, ठिक छ। अनि प्रत्येक कार्यालयमा हेल्प डेस्कको व्यवस्था गरिएको छ अरे, अहिले अवस्थामा यस्तो छ। नागरिक बडापत्रको पूर्ण रूपमा कार्यान्वयन गरिएको छ अरे, गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको छ, अनि मुस्कानसहितको सेवा प्रवाहलाई अवलम्बन गरिएको छ हैन। सबै ठाउँ मुस्कानसहितको दिन पनि गाह्रो हुन्छ, कसरी सरकारी भन्ने बित्तिकै मुस्कानसहितको सेवा त दिन मिलेन के अरे हैन। अब पुलिसले कसरी मुस्कानसहितको सेवा दिन्छ, अब अपराधीलाई त ऊबाट सच ओकाल्ने भन्छ नि, सत्य निकाल्नलाई त उसलाई मुस्कानसहितको सेवा दिएर त हुँदैन हैन। ठिक छ, तैपनि ठाउँ अनुसार मुस्कानसहितको सेवा दिनु पर्यो, परिवेश अवस्था अनुसार जेसुकै होस् हैन। अर्को सेवा प्रवाहलाई जनमैत्री प्रविधि बनाइएको छ अरे, क्षतिपूर्ति सहितको नागरिक बडापत्र अवलम्बन गरिएको छ, संस्थागत सुशासन कायम गरेको छ भन्नुहुन्छ। यो विषयमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 का कुराहरू, नियमावलीका कुराहरू हेर्नु होला, त्यहाँभित्र पनि छ, त्यहाँभित्र यो कुरा पनि राखिएको छ हैन। यदि थप जान्न चाहनुहुन्छ भने यो विषयमा मैले एउटा भिडियो पनि बनाएको थिएँ योभन्दा अगाडि, त्यो पनि हेर्न सक्नुहुन्छ। सेवाग्राहीको चाहना, आवश्यकता र अपेक्षा अनुरूपको सेवा प्रवाह गरी जनविश्वास र ख्याति प्राप्त गर्न प्रत्येक कार्यालय वा सम्बन्धित निकायले गुनासो व्यवस्थापनमा जोड दिनुपर्छ भनेर यो एकदमै राम्रो लेख्नु भएको छ। यो राम्रो छ हैन, निष्कर्ष चाहिँ राम्रो छ यसको, होइन अरू पनि ठिक छ, मैले निष्कर्ष मात्रै कुरो गरिनँ, अरू पनि ठिक छ हैन, अरू पनि ठिक छ, मात्रै ठिक छ अरू। यो मैले अर्को अघिल्लो सम्झेँ। अब अर्को प्रश्न थियो एउटा तपाईँको हाम्रो के छ, निजामती प्रदेश लोकसेवा आयोगका कार्यहरू के के हुन् लेख्नुहोस् भनेर भनेको थियो सायद है, हेरौँ के छ। अर्को प्रश्न थियो, यो त उहाँले यो लेख्नु भएको छैन है, नेपालको संविधान बमोजिम स्थानीय कार्यपालिका र व्यवस्थापिकाको संरचना लेख्नुहोस् भनेर उहाँले लेख्नु भएको छैन। उहाँ सिधै प्रदेश लोकसेवा आयोगको मुख्य मुख्य कार्यहरू लेख्नुहोस् भन्नेमा जानुभएको छ। मुख्य मुख्य कार्य लेख्ने हो प्रदेश लोकसेवा आयोगको।
अनि प्रदेश लोकसेवा आयोगको मुख्य कार्य हो। उहाँले लेख्नुहुन्छ माथि सुरुमा यसको भूमिकामा के लेख्नुहुन्छ भने प्रदेश निजामती सेवामा प्रदेश सरकारी सेवा लगायत प्रदेश तथा स्थानीय के अरे प्रदेशमा स्थापित सङ्गठित संस्थामा योग्य कर्मचारी छनौट प्रक्रियामा निष्पक्षता अनुरूप आवश्यक रूपमा परीक्षा सञ्चालन गर्ने स्वतन्त्र निकाय प्रदेश लोकसेवा आयोग हो भन्नुहुन्छ। यसले मेरो विचारमा प्रदेशको मात्रै होइन, स्थानीय सेवाको पनि जाँच के अरे परीक्षा के भन्छ स्थानीय सेवाको कर्मचारीको पनि जाँच लिने गर्छ। उहाँले प्रदेशका कुरा मात्रै गर्नुभएको छ है, स्थानीय पनि जोड्नु होला, किनकि स्थानीय त गाउँपालिका र नगरपालिकाका कर्मचारी पनि प्रदेश लोकसेवाबाट आउने गर्छन्। मुख्य कार्य लेख्नुहुन्छ, यो सबैको कार्य मिल्छ, यो प्राविधिक क्वेसन हो, यो जे छ त्यहाँ त्यही सार्ने हो है, त उहाँले पनि त्यही सार्नु भएको छ। प्रदेश निजामती सेवाको सेवा शर्त सम्बन्धी कार्य गर्ने भनेर सबै कुरा सार्नु भएको छ। यो पढिरहन आवश्यक छैन, किनकि यो एकदमै कण्ठ पार्नुपर्ने विषय हो। यी जे हुन् एक्ज्याक्ट छन्, यहाँ कुनै के भन्छ आफ्नो मौलिकता आउन आवश्यक छैन, जे हो त्यसलाई ठेटमा उत्तर लेख्ने हो। उहाँले पनि त्यही लेख्नु भएको छ, मैले पढिनँ। त्यसपछि जान्छौँ हामी अर्को प्रश्न। अर्को प्रश्न के थियो? प्रश्न के थियो हेरौँ पहिला। प्रश्न थियो नागरिकको कर्तव्य र दायित्व भन्नाले के बुझिन्छ? असल नागरिकको कर्तव्य र दायित्वको बारेमा लेख्नुहोस्, व्याख्या गर्नुहोस् भनेर 3 + 7 गरेर 10 मार्क्स, अगाडिको के बुझ्नुहुन्छ भन्ने 3 मार्क्स र नागरिकको कर्तव्य र दायित्वको बारेमा व्याख्या गर्नुहोस् भनेर 7 मार्क्स गरेर टोटल 10 मार्क्सको प्रश्न हो यो। यसमा यो अगाडिको पार्ट 3 मार्क्स हो, त्यसमा लेख्नुहुन्छ नागरिकले आफ्नो अधिकार प्राप्तिसँगै आफूले राज्यको हितका लागि अनिवार्य रूपमा गर्नुपर्ने कार्यान्वयन नागरिकको कर्तव्य र दायित्व भन्नुहुन्छ। नागरिकका कर्तव्य र दायित्व के हो, दायित्वको पूर्ण पालना गर्नाले नागरिकलाई अनुशासित तथा मर्यादित बनाउँछ लेख्नुहुन्छ हैन। अनि असल नागरिकको पहिचान दिन र राष्ट्र समाजप्रतिको आफ्नो जिम्मेवारी प्रदान गर्न नागरिकले आफूले गर्नुपर्ने कर्तव्य दायित्व पुरा गर्नुपर्छ लेख्नुहुन्छ। मौलिक हक प्राप्त गर्नु नागरिक अधिकार हो, मौलिक हक प्राप्त गर्नु नागरिकको अधिकार हो भने राष्ट्रप्रति जिम्मेवारी निर्वाह गर्नु नागरिकको असल नागरिकको कर्तव्य र दायित्व हो, असल नागरिकको होला। अब संविधानमा उल्लेखित नागरिकका कर्तव्यहरू लेख्नुभयो, धारा कति हो यो थाहा छ नि होइन, कति हो म भन्दिनँ, आफै थाहा पाउनु होला कति हो। यहाँ लेख्नु भएको छ, त्यो सर्लक्क सार्नु भएको छ, ठिक छ। के बुझ्नुहुन्छ तपाईँ, उहाँले यही बुझ्नुभयो, म पनि त्यही बुझ्छु, अर्कोले पनि त्यही बुझ्नुभयो र यो कुरा लेखिदिनु भयो। या तर धारा उल्लेख गरिदिएको भए अझ राम्रो हुन्थ्यो। संविधानमा उल्लेख वर्तमान संविधानको धारा यतिमा भनेर लेखिदिएको भए हुन्थ्यो होइन, धारा 48 भनेर टक्क लेखिदिएको भए राम्रो हुन्थ्यो। यहाँ अरू ठिक छ। अनि यो बुदाहरू छन् होइन, बुदाहरू यो बुदाहरूमा लेख्नु भएको छ र लास्टमा लेख्नु भएको छ, ठिक छ। यो दोस्रोमा के थियो, प्रश्न पार्न अहिले नागरिक कर्तव्य र अधिकारहरूलाई थप व्याख्या गर्नुहोस् भने चाहिँ के भनेको थियो होइन, यस्तै 7 मार्क्समा थियो। त्यति बेला लेख्नुहुन्छ असल नागरिकको भूमिका निर्वाह गर्न नागरिक कर्तव्य र भूमिका दायित्वहरूलाई के, अनि सबै जात धर्मको सम्मान गर्न रे कुरा गर्नुहुन्छ, कानुनको पूर्ण पालना गर्ने कुरा गर्नुहुन्छ, असल समाज र राष्ट्र निर्माण गर्ने भूमिका निर्वाह गर्ने कुरा गर्नुहुन्छ, समाज राष्ट्रमा सुशासन कायम गर्ने कुराहरू गर्नुहुन्छ, नागरिक सचेतनाका कार्यक्रमका कुरा गर्नुहुन्छ, राष्ट्रिय गान, राष्ट्रिय के हो राष्ट्रिय झन्डाको सम्मान गर्ने कुरा गर्नुहुन्छ, अनि विविधतामा एकताको सिद्धान्त अवलम्बन गर्ने कुरा गर्नुहुन्छ, मर्यादित र अनुशासित समाज निर्माण गर्ने कुरा गर्नुहुन्छ, संविधानले पूर्ण पालना गर्ने कुरा हुन्छ। र यसरी उल्लेखित कर्तव्य र दायित्वको पूर्ण पालन पूर्ण रूपमा इमान्दारी र अनुशासित भई कार्यान्वयन गरेमा नागरिकले असल सभ्य र विकसित समाज तथा राष्ट्रको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भनेर यो एकदमै राम्रो फिनिसिङ गर्नुभएको छ। ठिक छ, यसमा म केही भन्दिनँ किनकि यो माथि जसरी लेखेर जसरी फ्लोमा बगिरहनु भएको थियो त्यसरी नै उहाँले आफ्नो इन्डिङ गर्नुभएको छ प्रश्नको होइन, अब आफ्नो उत्तरको इन्डिङ गर्नुभएको छ। त्यसै गरी अर्को प्रश्न थियो, अर्को प्रश्न के थियो, सकारात्मक सोचको कुरा गरेको, यसको प्रश्नको अङ्क भएको थियो हेरौँ। सकारात्मक सोच भन्नाले के बुझ्नुहुन्छ, सकारात्मक सोचका फाइदा उल्लेख गर्दै सकारात्मक सोचको विकास गर्न के गर्नुपर्छ भनेर तीनवटा पार्ट छुट्याएको छ यसमा हैन। सकारात्मक सोच भन्नाले के बुझ्नुहुन्छ एउटा, 3 मार्क्सको, सकारात्मक सोचका फाइदाहरू 4 मार्क्सको, अनि सकारात्मक सोचको विकास गर्न के गर्नुपर्छ भन्दा 3 मार्क्स गरेर टोटल 10 मार्क्सको क्वेसन हो यो। यसमा उहाँले के लेख्नु भएको छ त हेरौँ, के लेख्नुहुन्छ पहिलो मार्क्स 3 मार्क्समा, जस्तोसुकै परिस्थितिमा वा आफ्नो प्रतिकूल अवस्थामा पनि धैर्यता राख्दै असल मार्गमा रही कुशल तरिकाले सत्यलाई के हो सत्कर्म गरी राम्रो नतिजा प्राप्तिमा विचार सोच केन्द्रित गर्नु नै सकारात्मक सोच हो भन्नुहुन्छ। ओके, यो सोसल साइन्स हो, तपाईँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। सकारात्मक सोचले व्यक्तिलाई धैर्यवान, इमान्दार र मेहनती बनाई सक्षम र सफल बनाउँछ लेख्नु मन छ, यति लेख्नुहुन्छ। उहाँले के बुझ्नुहुन्छ 3 मार्क्समा यति लेख्नुभयो। यो 3 मार्क्समा लेखेको प्रश्न हो, यो टोटल 3 मार्क्सको लागि लेखेको आन्सर हो। यतिले पुग्ला कि नपुग्ला तपाईँ आफै विचार गर्नुहोस्। यो 1 मार्क्सको लागि लेखेको जस्तो छ, अलिकति थप्नु होला है, अलिकति थप्नु होला, कुरो मिल्छ। यसको लागि अब के थप्ने त भन्ने होला। अब परिभाषा लेख्नुभयो आफ्नो, त्यसपछि यसको एउटा कार्य लेख्नुभयो, यसको महत्त्व पनि लेखिदिनुहोस्, आवश्यकता पनि लेखिदिनुहोस्, यहीँ थपिदिनुहोस् र दुई चारवटा लाइन अझ अरू थप्दाखेरि बल्ल 3 मार्क्स बराबरको आन्सर हुन्छ, अन्यथा यो थोरै भयो है। अर्को सकारात्मक सोचका फाइदाहरू लेख्नुहुन्छ। व्यक्तिलाई धैर्यतामा रहन सिकाउँछ, प्रतिकूल समयलाई अनुकूल समयमा परिवर्तन गर्न सिकाउँछ अरे, व्यक्तिमा इमान्दारिताका साथ मेहनत परिश्रम गर्न सिकाउँछ अरे, समस्याको सही पहिचान गरी सही निर्णय गर्न सिकाउँछ अरे होइन। व्यक्तिलाई खुसी, सुखी र सन्तुष्ट तुल्याउन र नतिजा आफ्नो पक्षमा ल्याउन पनि यसको फाइदा हो भन्नुहुन्छ। अब यति लेख्नुभयो, यो 4 मार्क्सको हो, उहाँले लेखेको यो सबै 4 मार्क्सको हो होइन, यो 4 मार्क्सको हो। अलिक धेरै लेखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो। यो 4 मार्क्सको हो उहाँले लेखेको प्रश्नको उत्तर। अलिकति धेरै लेख्नु पर्यो, अलि लेख्नु पर्यो। 4 मार्क्समा तपाईँले लेख्नुभयो कति, 1 2 3 4 5वटा बुँदा लेख्नु भएको छ। यो 4 मार्क्सको लागि अलिक कमै हो, लेख्नुहोस् न अलिकति बढाएर, यसको असरका कुरा गर्नुहोस् अनि फाइदा थाहा पाइन्छ है। अब अर्कोमा जान्छु म सिधै। यो फेरि 3 मार्क्सको क्वेसन हो। सकारात्मक सोच विकास गर्न देखाएका कुरा अवलम्बन गर्नुपर्छ भन्नुहुन्छ। असल र सही सोचाइ राख्ने, आवश्यक योगदान दिने, समस्या पहिचान गरी समाधानतर्फ ध्यान दिने, इमान्दारिताका साथ परिश्रम गर्ने। सबभन्दा इमान्दारिता ठुलो कुरो हो, इमान्दारी छ भने सकारात्मक सोच आफै आउँछ। असल कर्म गर्ने, असल नतिजाको आशा गर्ने हो। असल नतिजाको जहिले पनि असल नतिजा आशा गर्नुपर्छ, ठिक छ। पुस्तकहरू पढ्ने, पुस्तक पढ्दा पनि राम्रै हुन्छ। सही व्यक्तिसँग सङ्गत गर्ने है, गलत व्यक्तिको सङ्गत नगर्ने। अब यस्तो छ, गलत व्यक्ति भनेको कहिलेकाहीँ सङ्गत गरेपछि बल्ल थाहा हुन्छ को गलत व्यक्ति हो भनेर। सुरु सुरुमा त अब गलत व्यक्ति भयो भने सङ्गत गरियो क्यारे, गर्न पाइयो। सफल व्यक्तिका विचार अनुसरण र पालन गर्ने हो। सफल व्यक्तिका विचार अनुसरण र पालन गर्ने है, यो ठिक छ, लेख्नु भएको छ। यो 3 मार्क्सको लागि यति नै पुग्छ, यति भए पुग्छ 3 मार्क्सको लागि। अब अलि तल जाउँ, उहाँको निष्कर्ष एकदमै राम्रा छन्, मैले अहिलेसम्म हेरिरहेको छु निष्कर्ष। योभन्दा अगाडिका दुई तिनवटा प्रश्नहरू पनि निष्कर्ष थिए र अहिले पनि छ। हेरौँ कस्तो छ। सकारात्मक सोच एउटा यस्तो आस्था वा विचार हो जसले व्यक्तिको जीवनमा र कर्ममा सही, मिठो, असल, सफल नतिजा प्रदान गर्न महत्त्वपूर्ण भूमिका राख्दछ। त्यसैले सकारात्मक सोचको साथ आफ्नो लक्ष्यमा केन्द्रित भएर इमान्दारिताका साथ कार्य गर्नु आजको आवश्यकता हो लेख्नुहुन्छ। यो पनि मिठो लेख्नु भएको छ होइन, यो पनि निष्कर्षमा चाहिँ ध्यान दिनुभएको छ। ध्यान सबैले दिनुपर्छ, यस्तै ध्यान सबैले दिएपछि राम्रो हुन्छ। यति भइसके पछाडि गणितका कुरा छन् है। यो गणितको म हेर्दिनँ, गणित पहिला क्वेसनमा जाउँ। क्वेसनमा गणित कस्तो थियो हेर्नु सजिलो छ क्वेसन। 3 किमी लम्बाइ र 200 मिटर चौडाइ भएको जग्गाको क्षेत्रफल कति हुन्छ लेख्नुहुन्छ। यति बेला तपाईँले के गर्ने हो, कि त यो 3 किलोमिटरलाई मिटर बदल्ने हो, कि त यो मिटरलाई किलोमिटर बदलेर अथवा एउटै एकाइ बनाएर अनि जग्गाको चौडाइ इन्टु लम्बाइ गरेर क्षेत्रफल निकाल्ने हो, मात्रै त्यति हो। अथवा किलोमिटरलाई मिटर बदल्न के गर्नु पर्यो, हजारले गुणन गर्नु पर्यो, मिटरलाई किलोमिटर बदल्ने भए हजारले भाग गर्नु पर्यो, त्यति मात्रै कुरा हो।
लेख्नु भएको छ। यदि तपाईँलाई यो म्याथको प्रब्लम छ भने, म्याथ सल्भ गर्ने होइन अलिकति समस्या छ भने भन्नुहोला, म त म्याथको क्लास पनि चलाउँला है त। अर्को 2 नम्बरमा छ हरिले रु 1 लाख 8% ब्याजदर वार्षिक ब्याजदर 5 वर्षलाई बैङ्क एमा जम्मा गर्छ भन्छ। त्यसपछि सोही बराबरको रकम 7% अर्धवार्षिकमा 5 वर्षको लागि बीमा जम्मा गर्छ। कुन ब्याङ्क? अब यो वार्षिक चक्री ब्याज निकाल्ने, यसको अर्धवार्षिक चक्री ब्याज निकाल्ने, कुन चाहिँ बढी दिन्छ, ब्याज कहाँ बढी आउँछ त्यही निकाल्ने हो, उहाँले त्यही गर्नुभएको होला। एउटा रेडियोको अङ्कित मूल्यमा 10% छुट दिई 5% भ्याट लगाउँदा सोको मूल्य यति भयो कायम थियो भने सो रेडियोमा कति भ्याट रकम लगाएको थियो भन्छ। यसमा के गर्नु होला भनेपछि उहाँले के गर्नुभएको छ, उहाँले ठिकै गर्नुभएको छ होला, एकछिनमा जान्छु। यदि अङ्कित मूल्य जति छ त्यसलाई चाहिँ हामीले एक्स मान्ने, कुनै एउटा चिज मान्ने होइन। एक्सको 10% छुट दिने भनेको अब कति हो त, त्यो 90% भयो, एक्सको 90% भयो। एक्सको 90%मा फेरि 15% भ्याट लगाउने हो, भ्याट त के हो त जोडिन्छ भनेपछि 115, एक्सको 90%को 115% बराबर 16,720 गरिदिने भने तपाईँको आन्सर आउँछ। कस्तो? अङ्कित मूल्यलाई एक्स मान्ने, छुट 10% हो मतलब 90% भयो, अनि भ्याट 15% हो मतलब 115% भयो। अब गर्ने के, एक्सको एक्स इन्टु 90 अपन 100 इन्टु 115 अपन 100 बराबर 16,720 गरिदिने भने तपाईँको एक्सको भ्यालु आउँछ। एक्स भनेको अङ्कित मूल्य हो। अब त्यस पछाडि बल्ल भ्याट रकम निकाल्ने हो है। भ्याट कसरी निकाल्ने त, जति आउँछ त्यसको त्यही कति, एक्सको 90% इन्टु 15% गरिदिने भने भ्याट आउँछ। यो एउटा वस्तु 100मा के एकवटा वस्तु किनेको मूल्यमा चारवटा वस्तु बेच्दा विक्रेतालाई कति पर्सेन्ट नाफा होला? अब 100मा बेचेर 400 बेचेपछि कति हुने भयो? 100मा किनेर 400 बेचेपछि कति हुने भयो? 300 फाइदा हुने हो भनेको 300% फाइदा हुने भयो, सजिलै छ। कुनै अङ्कबाट 50 घटाउँदा त्यो 40% घट्छ भने अब त्यो एक्स मान्ने, एक्स माइनस 50 बराबर एक्सको कति 40%, त्यो सजिलो भइहाल्छ। यो एक एक नियमको हो, अलि लेखी लेख्नु भएको छ होला। यो हिसाब भयो, हिसाबमा त्यति धेरै ध्यान नदिउँ, हिसाब सजिलै छ नि यहाँ। हो, यहाँ मैले भनेको यो हो, जस्तो एक्स माइनस एक्सको 10% भन्न आवश्यक छैन, एक्सको सिधै 90% भन्न पाइयो, किनकि 10% डिस्काउन्ट दिइसकेको हो। यहाँ पनि एक्स प्लस एक्सको कति 9x के 0.9x plus 0.9x 15% भन्न आवश्यक छैन, 0.9x को सिधै 115% भनिदिएपछि पुग्छ है त। त्यस पछाडि लास्टमा अन्त्यमा उहाँले एउटा प्रश्न अर्को छ एउटा, यो सार्वजनिक बडापत्रको महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा छ हैन। एकदमै फुलबुडा भरेर बनाएको छ यो प्रश्न, फुलबुडा भरेर बनाएको छ, इम्प्रेस होला नि चेक गर्ने मान्छे। सार्वजनिक सेवा प्रवाहलाई थप सहज, सरल र पारदर्शी बनाउन तथा नागरिकलाई सेवा प्राप्तिमा सहजीकरण गर्न सेवा प्रदायक निकायले राख्ने बडापत्र नै सार्वजनिक बडापत्र हो भन्ने कुरा गर्नुभएको छ। सार्वजनिक प्रशासनको मेरुदण्डको रूपमा रहेको सार्वजनिक बडापत्रको महत्त्व देखाए बमोजिम छ भनेर यसरी बनाउनु भएको छ होइन। यी कुराहरूलाई यसरी लेख्नु भएको छ। यो प्रेजेन्टेसनको कुरा हो, कसले कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा हो। तपाईँले पनि यसरी प्रेजेन्टेसन गर्छु भन्नुहुन्छ भने पाउनुहुन्छ, तर यो यसरी लाइन हाल्दा चाहिँ तपाईँको टाइम चाहिँ कन्ज्युम हुन्छ, धेरै टाइम जान्छ है, किनकि हामीलाई हरेक मिनटको महत्त्व छ। यसो गर्न थाल्नुभयो भने यदि तपाईँसँग स्पिड छ भने त ठिक छ, होइन भने टाइम जाला। एउटै प्रश्नलाई डेकोरेसन गर्दाखेरि, एउटै प्रश्नलाई अलिकति के भन्छ त्यसलाई प्रेजेन्टेसन राम्रो गर्छु भन्दाखेरि अरू प्रश्न छुट्ने सम्भावना हुन्छ, नत्र भने यो एकदमै ठिक छ। यहाँ के लेखेको छ मैले पढ्न आवश्यक ठाइनँ। समग्रमा तपाईँको प्रश्नहरू हेरेँ मैले, प्रश्नहरू हेर्ने क्रममा तपाईँले एभरेज लेख्नु भएको छ। सबैले यस्तै लेख्ने हो, पास हुने जति सबैले यस्तै लेख्ने हो। पास मार्क्स सबैमा आउँछ, मात्रै कम्पिटिसनको खेल हो, त्यस पछाडि प्रतिस्पर्धाको कुरा हो, किनकि पास मार्क्स लिएर मात्रै त मार्क्स आउँदैन। अब कम्पिटिसन कति छ भने जस तपाईँले यसरी लेख्नु भएको परीक्षामा कोटा फेरि जाँदैन, एउटा कुरा चाहिँ त्यति ध्यान। तपाईँले परीक्षा दिन पाउने हरेक कोटाहरूमा समूहहरूमा कोटा फ्रिज जाँदैन। यदि तपाईँ उम्मेदवार हुनुहुन्छ र यस्तो आन्सर लेख्नु भएको छ भने कोटा फ्रिज जाँदैन, यानि कि तपाईँ पास मार्क्स ल्याउनुहुन्छ, त्योभन्दा माथि दिने कति दिने भन्ने थियो तपाईँको पेपर जाँच गर्ने मान्छेको हातमा छ। यति भन्दै अहिलेसम्म हेर्नु भएको थियो, यदि 34 मिनट भइसकेको छ, यदि अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो भने तपाईँलाई धेरै धन्यवाद छ हैन। तपाईँ पनि आफूले लेखेका प्रश्नहरूको उत्तर एकचोटि छलफलमा ल्याउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले इमेल आइडी दिएको हुन्छु, त्यसमा पठाउनु होला। पालो अनुसार तपाईँको पनि क्वेसनमा छलफल हुनेछ, तपाईँको उत्तरमा छलफल हुनेछ र तपाईँ पनि हो मैले यस्तो गरेर रहेछु भनेर तपाईँ पनि एकचोटि रियलाइज गर्न सक्नुहुन्छ र म तपाईँको तयारीलाई के हुन्छ मजबुत बनाउन सहयोग हुनेछ। र त्यसको लागि के गर्नुपर्छ, तपाईँले क्वेसन पठाउने हो भने अहिले इमेल आइडी टिप्नु पर्यो, त्यसपछि च्यानल सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोस्। मैले भिडियो हाल्ने बित्तिकै तपाईँकोमा देखाउँछ, तपाईँको पालो त्यति बेला आएको हुन पनि सक्छ। अहिले लाग्छु, हवस्, नमस्ते।